ढाक्क त मारिहाल्न हाम्रो भिडियोको लागि भए पनि।
कतिखेर आइपुगेको? त घर जाँदा मलाई घर जान मन लाग्यो, त्यही हो।
सो ए
प्लेट किन खानु? पर्खेर बस्छ केटी हो। पार्टी बाँकी छ हाम्रो, पहिला नि पार्टी गरेको, अहिले नि।
केटीहरूलाई म्यासेज चाहिँ त्यही हो हजुरको भनिदिनु न।
म एकदमै लजाउनुहुन्छ, म परिचय दिन्छु उहाँको।
पटिलो पटिलो सोल्टिनीहरू रहेछ।
तपाईँको हेर्नु न पहिला, मेरो भात त आइहाल्छ नि। ल
गफै भएको छैन, यहाँ हिँडे हिँडे छ अगाडि दुईजना आफ्नै सुरमा। हेलो यसो हाई गरिदिनु न।
लजाउनुहुन्छ क्या क्यामेरा देखेर उहाँ।
हो एटलिस्ट बाई चाहिँ गरिदिनु। यति। हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो नयाँ भ्लगमा चाहिँ स्वागत छ। र हामी चाहिँ आज घुमघामको लागि जाँदैछौँ। यो चाहिँ अल खनिस भन्ने क्याम्प हो। सो मेरो साथमा हुनुहुन्छ हाम्रो सम्धि, हजुरको इन्ट्रो भनिदिनुहुन्छ, नाम यसो भनिदिनु न।
हजुर, मेरो नाम चाहिँ सञ्जीव हो, सञ्जीव तामाङ।
सञ्जीव।
हामी चाहिँ यसो आज चाहिँ घुम्नलाई चाहिँ यसो बर्दुबईतिर निस्केको।
अनि
मौसम पनि राम्रो राम्रो भइरहेछ, चिसो चिसो।
मौसम कस्तो च्यालेन्ज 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 गरिरहेछ, अनि पानी पर्ला जस्तो पनि भइरहेछ। बट हाम्रो अब कामै परेर जाँदैछौँ होइन। सोल्टिनीहरू पनि आउँदैछ, मेरो त अब बहिनीहरू भन्दा हुन्छ, यता हाम्रो सम्धीको लागि त सोल्टिनीहरू हुन्छ। मेरो लागि नभए भने यता सम्धीको लागि चाहिँ सही हुन्छ आज।
रोड क्रस गरौँ।
सो यहाँ चाहिँ के भन्छ बस स्टप छ, मेबी थाहा छैन कति बजे गाडी ए बस आउँछ होइन। सो हामी गएर चाहिँ वेट गर्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ फाइनली सब कुरा दुबईमा भइसक्यो होइन। दुबईलाई बाई बाई गर्दैछौँ, नेपाल जाँदैछौँ होइन। अनि नेपालमा पनि भेट्नुपर्छ, दामी दामी भिडियो बनाउनुपर्छ। सो अब अगाडि बढौँ अनि let's see आजको दिन कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ। फाइनली हामी चाहिँ मेट्रो सवारीपछि आइपुगेका छौँ होइन, दुवैजना अहिलेसम्म पनि। अनि जुन हाम्रो टार्गेट मिसन छ त्यहाँ चाहिँ अहिलेसम्म पुगेका छैनौँ। अनि यो चाहिँ ल गाइस के भन्छ नेपाली पार्क भनेर यही होइन, बर्दुबईको
बर्दुबई नेपाली पार्क, अल घुबेबा मेट्रो स्टेसन अगाडि।
नेपाली पार्क अनि अल गुबैबा मेट्रो स्टेसन छेउमै, मेट्रो स्टेसन नै भन्न यहाँ एक दुईवटा ऊ छ कि एक्जिट एरिया। सो हामी चाहिँ फाइनली आइपुगेका छौँ। अनि होइन जस आज भेटघाट प्रोग्राम छ। अनि तिनीहरू त फेरि कति 4:30 बजी आउँछ होला, हामी चाहिँ यहाँ 3-9 बजी नै आइपुग्यौँ। वेट गर्नुपर्ने हुन्छ। सो यहाँ धेरै नेपालीहरू देखिन्छ होइन, यताउता हेऱ्यो भने धेरै नेपालीहरू छ। सो भिडियोलाई पुस गरेर यदि मेरो भिडियोमा हेऱ्यो भने चाहिँ नेपालीहरू धेरै देखिन्छ है, किनभने मोस्टली चाहिँ नेपालीहरू घुम्न आउँछ, त्यही भएर यसको नाम चाहिँ नेपाली पार्क हो होइन। बट एक्चुअलमा यसको नाम अरू के होला होइन, रियलमा चाहिँ त्यही हो। अब यहाँ भन्दा भन्दा त्योमा नेपालीहरू आउने होइन, धेरै भिडियो बनाउने गरेकोले चाहिँ नेपाली पार्क छ। सो हामीले चाहिँ यहाँ केही केही इन्स्ट्रक्सन्सहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। सो पछाडि बोर्डमा छ होइन, त्यो हेरेर मैले चाहिँ त्यहाँ हेरेको थिएँ भिडियो बनाउन अलाउड छ कि छैन भनेर, बट त्यसको बारेमा केही थिएन। मेबी पाउँछ होला, किनभने यहाँ भएको नेपालीहरूले धेरै जसो भिडियो बनाएर चाहिँ यो गर्छ। सो how is feeling सम्धि, केही भनिदिनुहुन्छ कि
हजुर, तपाईँहरू पनि दुबईमा आउनु ए दुबईमा हुनुहुन्छ भने यता नेपाली बर्दुबई नेपाली पार्कतिर आउनु होला घुम्नलाई।
केही भन्न चाहनुहुन्छ?
धेरै राम्रो राम्रो ठाउँहरू छ यता चाहिँ। यही हो राम्रो।
त्यही हो, अब पहिला आउनेहरूलाई चाहिँ थाहा छँदैछ यो होइन, म्याक्सिमम् मोस्टली नेपालीहरू आउने।
थाहा छँदैछ। अब नयाँ हुनुहुन्छ भने चाहिँ एकचोटि घुम्न आउनु होला।
यदि कोही नयाँ दुबईमा आउँदैछ र आइसकेको छ बट बर्दुबई आएर घुमेको छैन भने चाहिँ यो नेपाली पार्क, नेपाली सबैभन्दा धेरै घुम्ने ठाउँ होइन, मोस्टली घुम्ने ठाउँ। र यहाँ आएपछि चाहिँ नेपाली फुडदेखि कल्चरहरू सबै कुरा पनि देख्न पाइन्छ। सो हामी त्यो पनि देखाउनेछौँ भरे होइन। अहिलेलाई चाहिँ यही मात्रै। सो let's see फेरि अगाडिको चाहिँ ऊहरू कस्तो हुन्छ। सो मौसम पनि दामी बवाल छ कि, अनि यो क्लियरिटी ठिक्कको, धेरै घाम पनि छैन होइन, पानी पर्ला पर्ला जस्तो छ, बट ब्राइटनेस चाहिँ ठिक्कको छ कि। सो भिडियो पनि कस्तो दामी क्वालिटीको आइरहेको छ। सो let's see बाँकी के हुन्छ। हामी चाहिँ अलिकति यता आएको छौँ, यहाँ देख्न सक्नुहुन्छ अघिको चाहिँ नेपाली पार्क थियो, यो चाहिँ त्यहीँबाट अलिकति यता हिँडेर आएर जुन पर रुख बिरुवाहरू देख्न सक्नुहुन्छ नि, त्यो के को बोर्ड भन्छ, त्यो चाहिँ नेपाली पार्क। अनि त्यसकै छेउमा हो यो चाहिँ। अनि यहाँ चाहिँ अब यो पछाडि समुद्र छ होइन, अनि यता यस्तै छ बिल्डिङ सिल्डिङ, खाजा खाने ठाउँ होइन। सो त्यहाँ चाहिँ मोस्टली नेपालीहरू बसेर इन्जोय गर्ने ठाउँ भयो भने फोटो खिच्नको लागि ठाउँ चाहिँ यो है। मोस्टली नेपालीहरू या जो कोही पनि यहाँ यदि आयो भने चाहिँ फोटो खिच्ने एरिया चाहिँ यो। सो देख्न सक्नुहुन्छ गाइसहरू होइन, अघिको चाहिँ नेपाली पार्क, यो चाहिँ फोटो खिच्ने ठाउँ होइन। यो पनि नेपाली पार्क भन्दै हुन्छ किनभने त्यहाँ छेउमै छ। अनि फोटो खिच्नको लागि चाहिँ यहाँ सबै नेपालीहरू आउँछ। आज पनि टन्नै आएको छ होइन, देख्न सक्नुहुन्छ। बट अरू जति आएको छैन, अहिले 4-5 बजेपछि लास्टै आउँछ है। सो म देखाउने ट्राई गर्नेछु त्यो पनि। म चाहिँ धेरै पटक बर्दुबई होइन, बट यो ठाउँ चाहिँ मिस गराएर छु। यो चाहिँ हल्का अन्डरग्राउन्ड टाइपको के, हाम्रो यहाँ सोमदीले भनेर चाहिँ मैले पनि थाहा भएको। यो ठाउँ चाहिँ फर्स्ट टाइम घुम्दैछु है, यस्तो छ। कतिलाई कति ठाउँ थाहा हुन्छ, कतिलाई कति ठाउँ थाहा हुँदैन नि त। सो धेरै ठाउँ धेरैचोटि आएँ, मलाई थाहा थिएन। सो फर्स्ट टाइम नेपाल जाने जाने बेलामा चाहिँ यो ठाउँ मैले पत्ता पाएँ। जस्ट इन्जोय हुँदैछ, इन्जोय हुँदैछ। हामी चाहिँ पर्खिँदा पर्खिँदा गरेर 1 घन्टाभन्दा पनि धेरै भइसक्यो होइन। तिनीहरू अझै आइपुगेको छैन। त्यही पनि केही छैन, ठिकै छ। हामी यहाँ दामी दामी सोल्टिनीहरू, पटिलो पटिलो सोल्टिनीहरू रहेछ, आँखा सेक्दै बसिरहेछौँ। जस्ट इन्जोय भइरहेछ, त्यस्तो बोरिङ फिल पनि भएको छैन। तिनीहरू नआए पनि अझै फाइनल्ली आइपुग्दैछ होइन। ल फाइनली तिनीहरू चाहिँ आइपुगेको छ। खै अहिले भर्खर फोन आएको छ, यतै आउँदैछु भन्दै थियो, कहाँ छ होइन। केटाहरूलाई म सोल्टिनी देखाउँदैछु, भिडियो स्किप नगर्ने। मेरो चाहिँ एउटा बहिनी पऱ्यो, बहिनीको साथीहरू बहिनी, यता हाम्रो सम्धीको लागि र यो भिडियो हेर्ने केटाहरूको लागि चाहिँ सोल्टिनी पर्ने हो। तिनीहरू कुन साइडबाट आउँछ होला त अब?
यो साइडबाट हो भन्नु।
यो साइडबाट? हामी यता घुस्दा उनीहरू उताबाट आयो भने फेरि दुःख पाइन्छ। कहाँको कहाँको मेरो हातै दुखिसक्यो क्यामेरा पक्रिँदा पक्रिँदा, एकहोरो त नसकिने रहेछ त।
सिङ्गललाई त काम छैन सम्झी यहाँ त। हामी जस्तो सिङ्गललाई त काम छैन यहाँ।
सही। अहिले सम्धीले अघि मैले एउटा भिडियो पनि बनाएको थिएँ त्यसको बारेमा। यहाँ सिङ्गलहरू आउनेलाई चाहिँ गाह्रो हुन्छ है एकदम होइन,
सिङ्गल त काम छैन सम्झी। ऊ त्यो हो कि के हो तपाईँको सोल्टिनीहरू तिनजना?
जोडी जोडी आउनेलाई मात्रै हो। तिनजना तिनीहरू म्याक्सिमम् आउने त तिनजनै हो। लास्ट टाइम पनि तिनजनै आएको थियो।
तिनीहरू हो कि
जिउडालबाट चिन्छु होला, चिन्नु त हो कि होइन होला जस्तो लाग्छ। सानो सानै देख्छु
ठुल्ठुलो हुनुहुन्छ?
होइन, मतलब त्यस्तो हाइटी होइन,
ए ऊ त्यहाँ आइरहेछ त।
हल्का सानो त सानो सानै हो। तिनीहरू कहाँ छ? है महाकसम मेरो हातै गल्यो, मेरो चाहिँ हातै गलिसक्यो क्यामेरा पक्रिँदा पक्रिँदा, आएकै छैन, कहाँ छ होला त?
A few moments later.
Guys हो आउँदैछ है तिमीहरूको सोल्टिनी होइन, म जुम गरिदिन्छु। केटा ल सोल्टिनी राम्री राम्री सोल्टिनीहरू छ है। मेरो त एकजना सिस्टर परेको। है साउनी के छ खबर?
कतिखेर आइपुगेको?
ढाक्क त मारिहाल्न हाम्रो भिडियोको लागि भए पनि।
कतिखेर आइपुगेको?
हामी त कहाँ नि 1.5 घन्टा अगाडि, त्यही भएर त मिल्छ भने छिटो आइज भनेको।
दुईजना मात्र? दुईजना मात्र?
दुईजना मात्र आयो,
अरू चाहिँ किन आएन?
अरू आएन, क्यान्सल भयो। खर्च पानी कसैको न। आरामै हुनुहुन्छ? हेलो यसो हाई गरिदिनु न।
लजाउनुहुन्छ अरे क्यामेरा देखेर उहाँ।
हो
ल जाउँ, कहाँ गएर बस्यो?
हेलो। अब के गर्ने, घुमघाम गर्ने हो कि फर्स्टमा
मैले पानी पऱ्यो। फर्स्टमा के कहाँ घुम्नु र घुम्ने ठाउँ छैन।
खाजा पानीमा जाने हो कि?
खाजा पानीमै जाउँ, मलाई त भोक लागेको छ।
भोक लाग्यो? ल खाजा पानीमा जाउँ नि त।
आउनु नलजाउनु।
हजुरको नाम त भनिदिनु न एटलिस्ट, यता फर्केर है।
भनिदिनु न कस्तो।
कहिले घर जाने अरे? टिकट कहिलेको?
टिकट 16को छ
आज कति तारिक हो?
आज 11।
अझै कति 5 दिन रहेछ त दुबई।
5 दिन छ, 5 दिन के गरेर बिताउने
के गरेर बिताउने? बितिहाल्छ। मेरो त अनपेड लिभ हालिदिइरहेको छ फेरि, अन्त कामै चलेन नि मजाबाट।
हो, दिमाग खराब छ यस्तो। ठ्याक्कै के टाइममा
तपाईँ घर गइहाल्छ, म त के गर्नु यो
म घर गएर के गर्नु जान्छु, यहाँ बस्नु
घरमा? एटलिस्ट घर भनेको घरै हो नि त।
केही हुने भनेको यहाँ बसेर हुने हो, घरमा गएर के चाहिँ हुने।
खै त 4 वर्ष यहाँ बसेपछि केही भयो भएन नि, बरु घरमै ठिक छ।
मैले त्यो तरिकाले चलिनँ नि त, त्यही भएर अब के गर्नु।
म त हो नि कसैले ओढेको छैन,
थाहा छ ठिकै छ हौ, ठिक्कको मौसम ओढ्नु पर्दैन होला, मौसमले च्यालेन्ज गरेर।
पर्दैन होला। म कहाँबाट जाने? यतैबाट जाने।
हुन्छ।
तिमीहरू कहाँ खाजा खान्छ यहाँ सधैँ?
त्यो लास्ट टाइम हामी फुलबारी गएको होइन, म्याक्सिमम् त्यही हामी खान्छौँ होइन चाहिँ।
फुलबारी गएको ल।
ए यता हाम्रो सम्धि के अरे सन्दीप, हाम्रो सँगैको टिकट छ।
गोर्खा भन्यो। उहाँ पनि घर जानु नि। सामान अलिअलि पठाउँ कि सोचेको थिएँ, फेरि अब तिमीहरूको सामान पुग्दो रहेछ।
अब नामै भन्नु भएन, तैँले भए पनि भन्ने नि त अब मेरो भिडियोको लागि।
नाम त मलाई पनि थाहा छैन नाम त।
नामै थाहा छैन, त्यो एउटा कम्पनीको होइन?
कम्पनी एउटै होइन, अलग अलग
ए अलग अलग,
अलग, मतलब ओनर एउटै हो, काम गर्ने ठाउँ अलग अलग। म पार्कमा, उहाँ अर्कै ठाउँमा कल सेन्टर प्राइभेट।
ए क्याम्प त एउटै होला नि त।
म चाहिँ एकै ठाउँ।
अच्छा ए यो अनि
आफ्नो साथीलाई त बिर्सिहाल्छ।
जाँदैछ हामी साथी त। अम्बिकाजी चाहिँ आउनु भएन योचोटि चाहिँ, अम्बिकाजी आउनु भएन योचोटि।
अम्बिका ड्युटी छ भोलि त त्यही पर्सिदेखिको छ अनपेड लिभ चाहिँ।
ल ओके सो गाइस हाम्रो भेट भइसकेको छ र हाम्रो म्याडमहरूलाई चाहिँ लास्टै भोक लागेको छ अरे। हामी चाहिँ अब होइन पेट पूजा गर्नु जान्छौँ फर्स्टमा। अनि हाम्रो भेटघाट कस्तो लाग्यो?
राम्रो
राम्रो त बोली भएको छैन।
बोल्नुहुन्न
उता अर्को म्याडम चाहिँ अलिक शर्माउनु हुने रहेछ, सो त्यही भएर खास गरी त मलाई लाज लाग्छ, बट उहाँ झन् लजाउनु हुने रहेछ।
हामीभन्दा धेरै
तपाईँको त चान्स त झन् गफ हो नि। सो होइन अब त्यो
लजाउनु, मभन्दा नि धेरै।
दुईपट्टि लजाउने भने झन् गफै हुँदैन। एटलिस्ट उता लजायो भने तपाईँले चाहिँ
यहाँनिर सोल्टाले हान्यो भने
स्ट्राटेजी गफ हान्नु पर्छ।
गाह्रो छ
गाह्रो छ। ल हामी चाहिँ आइपुग्यौँ खाजा घर खोज्दै, भेटाएको छैनौँ। कञ्चनजङ्घा भन्छ यिनीहरूले, कहाँ हो थाहा छैन। अब घुमेर घुमेर यही ठाउँ 10 चोटि आइसक्यो। जमजम।
पसलको मान्छेले पनि के भन्नु होला हामीले 10 चोटि हिँडिसक्यो,
अब हाम्रो फेसहरू त याद भइसक्यो, दिमागमा बसिसक्यो होला।
10 चोटिभन्दा बढी हिँडिसक्यो हामी, अझै पनि आउँदैछु होइन।
त्यही त हो त, कतिको त दिमागमा बसिसक्यो होला। ए यिनीहरू त
मान्छे घुमेको भन्ने
ल यता दुईजना पनि इन्ट्रोभर्ट टाइपको परेछ, यता पनि त्यही टाइपको पऱ्यो। सो गफै भएको छैन, यहाँ हिँडे हिँडेछ अगाडि दुईजना आफ्नै सुरमा। हामीसँग भेट्न गफ गर्न आएको मान्छेहरू।
साथीहरू चाहिँदैन भनेर।
त्यही त, के खालको रहेछ यो भिडियो क्लिप हाल्नुपर्छ होला जस्तो लागिरहेको छ। गाह्रो छ। अब डाइरेक्ट जाने, यहाँ धेरै गफ गरेर नै अहिले ठोकिँदो रहेछ, गाडीले ठोक्ने रहेछ। कञ्चनजङ्घा भन्नेमा चाहिँ हामी जाँदैछौँ। Let's see कस्तो छ। हामी चाहिँ प्रायः फुलबारी भन्नेमा जान्थ्यौँ अगाडि चाहिँ।
A few moments later.
हाम्रो ब्लग स्टार्ट।
म त खाना खान्छु हो, मलाई त यहाँ आएपछि खाना
खाना खाएको छैन?
खानै मनपर्छ।
अरे खाना त
नेपाली थाली।
हाम्रो मेन्यु देखाउँ भिडियोमा के के रहेछ, भट्टाभट भन्न।
थाली र थकानीमा के पो डिफ्रेन्ट हुन्छ भन्नुहोस् न। ल तपाईँ हेर्नु न ल।
ल गाइस हाम्रो चाहिँ भेटघाट भइसक्यो अनि के खाने सबै कुरा अर्डर पनि भइसक्यो अनि म्याक्सिमम् सबैजनाको परिचय पनि भइसक्यो। बट उहाँ एक शब्द बोल्नु भएको छैन।
यही हो दुःखको कुरा, अलिक दुःख लागिरहेछ।
बोलिदिइहाल्नु छिटो।
हामीभन्दा पनि धेरै लजाउनु हुँदो रहेछ। खासमा म सबभन्दा लजाउने हो। केही छैन बस।
तपाईँको हेर्नु न पहिला, मेरो भात त आइहाल्छ नि। ल अविनाश के खाने?
खै मोमो खाउँ कि भात त के खानु होला र, बिहान बेलुका भातै हुन्छ।
अब यहाँको डिफ्रेन्ट हो नि त अनि।
कस्तो डिफ्रेन्ट?
यहाँको पुरा अचारहरू छ होइन, आफूलाई जे मनपर्छ त्यही खाने। Oh my God.
हामी के खाउँ, मोमो खाउँ होला है?
कुन मोमो खाने?
हुन्छ, जे खाए पनि हुन्छ।
बफ चल्छ तपाईँलाई?
चल्छ जे पनि।
म्याक्सिमम् चिकन खाइराखिन्छ, बफ झोल मोमो खाइदिउँ नि त।
हस्।
बफ झोल मोमो। म
बफ झोल मोमो कतिवटा? दुईवटा।
दुईवटा अनि
एउटा चिकन चाउमिन।
चिकन चाउमिन,
मेरो चाहिँ हेर्नै पर्छ।
मासु भात, दाल भात।
मासु खाऊँ कि भेज खाऊँ हौ?
थाली खाऊँ न थकाली थाली।
अँ, चिकन थाली गरिदिनु।
थाली।
थाली र थकालीमा के पो डिफ्रेन्ट हुन्छ भनेको?
दही घिउ आउँदैन यसमा थकाली थालीमा। अचारहरूको आइटम पनि गुन्द्रुकको अचार, मुलाको अचारहरू आउँदैन।
थालीमा चाहिँ, थालीमा त्यो आउँदैन, थकालीमा चाहिँ आउँछ।
थकाली खाऊ न।
त्यो थकाली
थकाली खाइदिए सबै आउँदो रहेछ।
चिकन थकाली गरिदिउँ।
अँ, चिकन थकाली गरिदिनु।
चिकन चाउमिन, चिकन ए बफ झोल मोमो दुईवटा, अनि त्यहाँदेखि चिकन थाली, चिकन थकाली।
अँ हुन्छ।
केही झटपट पानीपुरी झटपट।
अब जुन अर्डर गरेर आयो त्यो खाइसकेर हेर्नु।
त्यो पनि ल घाटा लाग्छ हाम्रो, अस्ति पनि त्यस्तै भएको छ। अब टन्न खायो खाएन, भरे भात अर्डर गऱ्यो, भात खानै सकेन।
ल ल ल, तेरो परिचय दियो हाम्रो भ्युवर्सलाई।
अब मेरो परिचय भ्युवर्सले सधैँदेखि चिनिराखेको जानिराखेको, अब दिनै पर्दैन।
कहाँ तेरो भिडियो चाहिँ मैले कहिले गरेर चिनिराखेको छु?
पहिला पनि त भेटेको भेटे हालेको छ त।
त्यो अर्कै भ्युवर्स थियो, अहिले अर्कै छ।
नयाँ भ्युवर्स।
अडियन्स चेन्ज भइरहेको छ।
अब के भन्नु, भन्नुलाई शब्दै छैन।
ल नाम भन्दैन, शब्दै छैन। के भन्छ यसले फेरि, नाम भन भन्छु शब्दै छैन भन्छ।
अन्त अविनाशले चिन्ने नाम साउनी, गाउँले चिन्ने माइली,
तेरो नागरिकता भन्।
नागरिकताको नामै छैन।
नागरिकतै छैन? विदेशमा के गरिरहेको छ त्यसो?
विदेशमा त चलिरहेको छ यत्तिकै पनि।
ल यसले पनि भन्नै पऱ्यो, यसको नाम हो, मैले राखिदिएको चाहिँ साउनी, यसको नाम चाहिँ निहारिका राई होइन, निहारिका हङ्गेलुङ राई।
हुङ्गेलुङ राई नै हो, बन्तावा राई त होइन।
बान्ता त कहाँबाट आयो त? हजुरको भनिदिनु न ना।
उहाँ एकदमै लजाउनुहुन्छ, म परिचय दिन्छु उहाँको। लजाउनुहुन्छ हौ, क्यामेरादेखि लजाउनुहुन्छ।
क्यामेरादेखि? अरे वाह, उहाँकै मुखदेखि भन्नुहोस् के अरे, सुन्न पाए राम्रो हुन्छ नि त, अनि भ्युवर्सलाई पनि, अडियन्सलाई पनि, हामीलाई पनि। भन्यो नि त है हजुरको नाम।
लजाउनुहुन्छ छोडिन्।
ल तपाईँको भनिदिनु अब।
झन् मलाई त भन्नै आउँदैन।
भन्नै आउँदैन, नाम मात्रै भन्नु न।
नाम त सञ्जीव हो सम्झी।
सञ्जीव तामाङ है।
तामाङ हजुर।
लामा लामा देखिरहेको थियो त कहाँ केमा?
लामा तामाङ एउटै हो।
उहाँको नाम त अहिले भन्दैन त ल।
उहाँको नाम चाहिँ छोडेन डुक्पा।
छोडेन?
छोडेन।
छोडेन?
डुक्पा।
छोडेन?
छोडेन।
छोडेन। रूपा?
डुक्पा।
दुप्पा?
अब हामीलाई त्यो नयाँ वर्ड हो, तेरो लागि मेरो लागि चाहिँ, हाम्रो लागि चाहिँ सुनेको थिइनँ होला होइन।
यो कहाँ छुप्पा?
डुक्पा।
डुप्पा? यो त फर्स्ट टाइम सुन्दैछु त साँच्ची।
Explain please.
सडन। पश्चिमदेखि हुनुहुन्छ?
होइन हौ,
अनि
दार्जिलिङ।
दार्जिलिङ? दार्जिलिङ कहाँ पर्छ त नि, पूर्व कि पश्चिम?
पूर्व कि पश्चिम कहाँ पर्छ त्यो त मलाई पनि थाहा छैन।
कहाँ पर्छ?
दार्जिलिङ त थाहा छैन, उता इन्डिया सिक्किम भन्दैन।
ए त्यसो त नेपाल परेन है?
इन्डिया परेन, इन्डिया।
नेपाल भन्छ भन्नु चाहिँ कस्तो के अनि?
कहाँ नेपाल भनेर नेपाली प्रायः सबै बोल्छ, तर त्यहाँ इन्डिया पर्छ। पहिला पहिला पढिन्थ्यो, त्यहाँ पढ्दाखेरि पहिला हाम्रो जग्गा थियो भन्छ नि, नेपालको थियो, अहिले छैन भन्दैन।
ए त्यही भएर पो उहाँको नाम काट्ने फर्स्ट टाइम सुनेको भयो त।
अलग
याद राख्नै गाह्रो भयो। छोडेन सुब्बा।
दुक्पा सुब्बा लिम्बूमा पढाइदिने DUKPA।
दुप्पा डी Duppa छोडेन, छोडेन डुब्बा, छोडेन डुब्बा हो यहाँ। भिडियो त्यो रिप्ले गरेर हेऱ्यो भने मात्र याद हुन्छ।
अब घर जाँदैछ फेरि।
सबै तिनजनाको भइगयो। अब म त मेरो जे छ युट्युबमा त्यही हो, च्यानलको ओनर नै मै हो होइन, यो भिडियो गरिरहेको छु।
किन भिडियो हेरिङ गफ गरिङ प्लिज।
गफ गरिदिनु न।
उहाँ बोल्नुहुन्न कि अनि नानी हुनुहुन्छ, लजाउनुहुन्छ। तपाईँको चाहिँ घर कहाँ अरे?
मेरो हेटौँडा।
हेटौँडा। हेटौँडा।
सकियो घर सोध्यो सकियो।
सक्यो। अब घर सोध्यो, घर जाँदैछौ दुईजनै, अब जाँदै हुनुहुन्छ, अब के भन्नु अब।
म चाहिँ सोचेको थिएँ होइन, गफ खतरा जाओस् अनि भिडियो अनि त्यही टाइप बन्छ नि त होइन, भिडियो नि खतरा बनोस् भने।
अब गफ त अब के गफ गर्नु, अब उहिलेको गफ गर्नु अब बिर्सिगयो प्राय। अब अहिले अनपेड चलिरहेछ, मजा आइरहेछ दुबईको बसाइ, सुत्दै बस्दै खाँदै।
घर कहिले आउँछस् त?
घर अब कहिले पैसा हुन्छ त्यही बेला।
पैसा त मैले 2 वर्ष, म आएको 2 वर्ष हुँदाखेरि मैले पनि त्यसै भन्दा भन्दा 4 वर्ष पुग्यो। अहिले पनि छैन, जे पर्ला त्यही तर्ला भनेर रिजाइन हान्नु।
अब दसैँमा आउँछु आयो भने।
त्यसरी एउटा ऊ राख्नु पऱ्यो, एम राख्नु पऱ्यो, त्यो पैसा भएपछि जान्छु भन्यो भने चाहिँ नहुने रहेछ।
होइन साँच्ची छैनै पो त भने पो नगएको त, नभए गइहाल्थेँ नि म नि। अब अहिले कम्पनीले यत्रो अनपेड लिभ दिइरहेछ, काम चलेको छैन, 10 दिन काम लाउँछ, 15 दिन थन्काइदिन्छ। अन्त
यो मिडियम सेलेरीमा गाह्रै छ क्या, त्यो यति बचत गर्छु अनि घर जान्छु भन्नु, किनभने एउटा काम हुन्छ त्यो टारेपछि फेरि अर्को आइदिँदो रहेछ।
गाह्रो छ। आफ्नै लागि मात्रै भए त ठिक छ, त्यो घर हेर्नु पठाउनु पऱ्यो भने चाहिँ गाह्रो।
त्यही हो।
अब नकमाएको होइन, कमाएकै हो, तर कहाँ गएको थाहा छैन।
इन्स्टा चलाउनुहुन्छ?
अनि हामी नेपालीले पो टिकटक चलाउँछौँ, इन्डियनहरूले के चलाउँछ इन्स्टा।
इन्स्टा आइडी भनिदिनु नि त, हामी भिडियो हेर्छौँ हजुरको, लाइक पनि गरिदिन्छौँ, कमेन्ट पनि। तँलाई थाहा छ?
खै के थाहा के यो नामबाटै छैन, अर्कै होला। अब म इन्स्टा खासै हेर्दैन,
त्यस्तै यो नाम जस्तै गाह्रो होला, याद होस् भनेर भिडियोमा भने चाहिँ राम्रो।
सोच्नै पर्छ त। रेस्टुरेन्ट खोल्नुपर्छ होला हौ अदिनाथ दुबईमा बसेर।
दुबईमै स्टार्ट तैँले सुरुवात गर्नु त, म आइहाल्छु। म काम
होइन अरू त नेपालमा गएर त स्टार्ट गर्दै गर्दै म पनि आउँदैछु।
नेपालमा कामै हुँदैन,
गाउँघरमा ठिकै छ हौ अहिले त,
गाउँघरमा त सोच्दैन खोल्ने भने, अलिक ठाउँमा गएर खोल्यो भने खोल्यो भने।
अहिले ठिक छ नि। के हो गाउँघरमा पनि हाइटोले खनिसक्यो। ठिक छ त।
खै तँ पनि खासै मोटाइन रहेछस् त, बरु नेपालमा अलिक मोटो देख्थ्यो त।
मोटाएको पो त अहिले, अस्ति 54 थियो, अहिले कति 58 कति पुगिसक्यो। अस्ति 48 थियो, अन्त अब मोटाएन, अहिले 57 कि 8 छ,
अहिले चाहिँ कति? 57। नेपालमा कति थिइस्?
त्यही नै थियो।
खै किन किन नेपालमा पनि अलिक यस्तो देख्थेँ त, मोटाएको टाइपको।
अब पहिला त डेङ्गु नलागी चाहिँ पुरा अलिकति मोटो थियो,
त तँलाई डेङ्गु लागेको छ?
अनि लागेर कति हप्ता, एक हप्ता जति हस्पिटलमा बसेको होइन, अन्त यहाँको कति हजार बिल आएको।
ए डेङ्गुले सघायो त्यसो भए।
डेङ्गुले लागेर चाहिँ 48 भएको थियो, खिक्रिक्क यत्रो नै भएको थियो, चौध मात्रै भएको थियो। पछि चाहिँ अहिले
म जात्रै के भन्छ फेरि,
तेरो ज्यान चाहिँ त्यस्तै। अनि मैले के साह्रो घटेको सुहाउँदैन रहेछ भने,
म त 50 क्रस छु त।
अन्त 50 क्रस। म अहिले कति छु? 50, झन्डै अस्ति त 59 पुगिरहेको थियो, अहिले 57 8 त्यस्तो छ।
ए अहिले कति छ अरे? ए म त 40 पो सोचिरहेको, त्यसो भए मभन्दा धेरै पो।
अन्त
म 50।
घरबड भइरहेछ मेरो त।
ए म चाहिँ किन त च्यालेन्ज किन दिन्छ भन्छ, त्यो नम्बरै याद नगरे मैले।
होइन म मोटै छु नि, तर अब गाउँघरमा भन्नु त के यहाँ काम पनि त छैन, मोटाइहालिन्छ नि। मजा छ, मजा चाहिँ बस्न।
गाउँ घरमा गएर काम साम दिँदा त ओहो हुन्छ नि त मलाई चाहिँ।
तिमीहरूको कम्पनीमा चाहिँ अब 8 घन्टा मात्रै ड्युटी, ठिक छ।
त्यही भएर मजाले।
टाइमिङ सबै टाइमिङ मिलाउन सक्छ होला। हुँदा चाहिँ मोटाउनु चाहिँ पर्ने हो।
म त धेरै मोटाउनु भएन, हेर्नु सक्दैन काम
हाम्रोमा चाहिँ फेरि त्यस्तो हुँदैन नि, मोटो मान्छे आएर यहाँ घटिरहेको छ।
हुँदैन। हामी चाहिँ मोटाउने मोटाइरहेछ।
कामै 12 घन्टा अनि दिएको छ दिएको छ। दुवैजना बोल्नु भएको छैन, यता नि उता नि।
आफूहरू नयाँ जस्तो छ दुईजनै, त्यस्तो बात गरेको देख्दैन।
को हामी?
अँ
म त बोले बोले हो त।
होइन, उहाँ त्यही भएर उहाँ दुईजना।
ए हामी दुईजना यस्तो हो नि त, हामी दुईजना त अब जाँदाखेरि बोल्दै जाने हो, रुममा नि बोल्दै हो नि जाँदा।
अँ अब हामी पनि त्यस्तै हो, रुममा बोले बोले।
अँ
अन्त म त बोलिरहेको छु नि, उहाँ त यस्तो बोल्दैन।
के स्पेसल खाना?
अब खानु न, पैसा गाउने मसित भन्नु।
ए मोमो है,
प्लेट किन खानु? खानु भन्दै चाहिँ म खानु त्यहीँ खानु, म खाएन।
thank you. हो तातो तातो मोमो, गरम गरम मोमो, झोल मोमो।
गरम गरम
ए हामीले झोल मोमो भनेको थियौँ।
चाउमिन नखाने? खानु हुँदैन नि उहाँले, एउटा प्लेट लाग्छ, टेस्ट गर्नु पऱ्यो नि त।
खानुहुन्न? के मतलब खानुहुन्न?
होइन हौ, सबै खाएर टेस्ट गर नि त। उहाँले सबै खाँदैन।
खै तपाईँको खाना आउनु
आउँछ।
ल मोमो चाख्छु चाख्न फर्स्ट।
अँ नखानु, म बफ खाँदैन नि त।
टेस्ट गर्नु न।
ए हो साँच्चै?
अँ अँ त्यो त अहिले छोडेको छोडेको छ नि म।
किन? ए मेरो फेरि बजिसक्यो र पनि बफमा।
अन्त किन खानु?
ए म त भुलेर फेरि
अन्त खा के हुँदैन, आज खाइरहेको, नेपाल गएर त नखाने।
अस्ति हातले खाइदिएको खाना, त्यही भएर अब
म त्यही भएर खानु छोडेको त। अब म त
बफ खानु मिल्दैन सब्जी।
नमिल्ने चाहिँ होइन, यता ल्याएको थियो कि अनि बिचमा छोडेको थिएँ।
ए
यता आएर त के बार्नु भनेर गान्डु मार्नु।
अब नेपाल गएर झन् सिकुडी होला घरभरि, छोरा आउँछ भनेर पुरा रेडी होला,
ए घरमा कहाँबाट रेडी गरोस्।
रेडी होला त। तैँले अन्जु भिडियो खुब धरान भएर हालिदिएछ। अन्जुले त मलाई नभने हाम्रो अविनाश साँच्चीकै धरान आएको हो भनेर म्यासेज छोडेको रहेछ होइन। होइन होला नि, यतै छ नि भनेन। नभने मैले सोधेको थिएँ भनेर भन्नु त नभने भनेर भनिरहेको।
सोधिरहेको थियो
अँ धरान आएको रहेछ हाम्रो अविनाश त हो भन्दै आउँछ तेरो धरान। त्यहाँ मान्छे देख्दैन नि, मान्छे हेर्दा पनि चिन्छ नि त, साइडमा कस्तो भाइ हिँडिरहेको छ भने चाहिँ हाम्रो अविनाश धरान आइसकेको हो भन्दै म्यासेज गर्दै।
अस्ति त्यो अल्कुस जाँदाखेरि यसो ट्याक्कै भिडियो गरेर त्यो ट्यागको छ नि त, त्यो नेपालीहरू त्यो कस्तो बङ्गाली मार्केट भन्छ, अनि यसो गरेर भिडियो हाल्यो।
राम्रो गएको थिएन।
अनि त्यो त्यतिकै धरान भनेर हालिदिएको थिएँ कि।
अल्कुसमा त होइन होला तिमीहरू बस्ने, गएको चाहिँ त्यहाँ होला होइन। उहाँले काम त्यहाँ गर्छ नि त,
बस्ने त होइन, हामी बेला बेला काम गर्नु जान्छौँ। त्यहाँ काम गर्नुहुन्छ?
उयो हो ड्राइभिङ सेन्टरमा
ए ड्राइभिङ स्कुल त थाहा छैन मेरो स्कुल।
त्यहाँ काम गर्छ।
अनि के अरे अन्जुको म्यासेजहरू म रिप्लाई गरिरहेको थिइनँ नि त, अनि त्यसले पनि म्यासेज गराएको थिएन, त्यही भएर मलाई नसोधेको होला त्यो देखेर पनि।
अँ अँ मलाई भन्दै
अस्तितिर म सम्झाउँथेँ के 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 भनेको नमानेको, अनि के सम्झायो उसले गरेर अनि त्यो म्यासेजहरू रिप्लाई दिइरहेको थिएन, त्यही भएर तँलाई सोधेको होला, मलाई नसोधेको।
मोमो खानु न तपाईँहरू पनि कस्तो रहेछ हेर्नु नि।
अँ म त खाँदिनँ।
खानुहुन्न कहिले पनि? कहिले पनि
म होइन खान्छ, तर पनि त्यस्तो ज्यादा अब त्यस्तो खाइरहनु हुँदैन।
साउनीले चाहिँ एक बाइट हान्न त के हुन्न, एक बाइट हान्दा त के हुन्न हौ।
खाँदिनँ म, नखाने।
एक पिस खानु न।
मलाई त भोलि यो बफहरू बिफहरू खान मन लाग्दैन। खै त प्लेट लाग्न मान्छे होइन। खै पूजा दिदीले फोन गरिस्। हेलो हजुर, बात हुँदैछ कतिखेर
मैले चाहिँ मोमो टेस्ट गरिसकेको छु।
दियो? कहाँ पाउँछ त्यो चाहिँ?
के
ल ल, हामी यहीँ बर्दुबईबाट आउनु भनेको नि त। धेरै नेपाली यतिका चाहिँ निस्किन्छ भनेर भनेको होला नि त।
त्यो पनि छैन, आमाहरूसँग पनि कुरा नभएको त भयो त 2-3 महिना।
किन नगरेको त तिम्रो?
त्यही अनुकाहरूसँग बेला बेला म्यासेजमा के छ हालखबर यताउता।
किन नगरेको अनि?
अब उताबाट पनि गरिरहेको छैन, यता म पनि आफ्नो आफ्नै धुनमा त्यत्तिकै त्यत्तिकै हराइजान्छु।
अनि तिमीहरूको जग्गा त बेचिदिएछ है त।
बेच्यो त बेचेछ, अब के गर्नु, परिगएछ।
के छिटो बेचिगयो? हाम्रो त दिएको
त्यस्तो अब कसैले मानेन, नमान्नेहरूको ढिलो भयो, मान्ने मान्नेहरूको चाहिँ नाम गरिहाल्यो के, ट्याक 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 कामहरू बनाइहाल्यो।
हाम्रो दिएको छैन है।
तिमीहरूले दिनु मानेको छैन भनेर सुनिरहेको थिएँ।
हाम्रो खालले कसले दिएको छैन, हाम्रो खालले दिएकै छैन कसैलाई।
ए अँ, सुनिरहेको थिएँ।
म सुनेको अनुसारले 1 करोड माग्छ अरे ल।
कहाँको 1 करोड चाहिँ?
1 करोड दिने भन्छ है।
त्यता 1 करोड त अब गाह्रै हुन्छ पर्नलाई। यस्तो हो फेरि हाम्रो ठाउँतिर जग्गाको दाम पर्दैन एउटा कुरा, अनि जत्तिकै यो राखे पनि त्यो बढ्दै जाने कुरा पनि हुँदैन। एक तरिकाले यो अब त्यो सोचाइ पनि ठिकै हो, आफ्नो जग्गा नबेच्नु।
जग्गा बेचेर पनि तर खानु चाहिँ अब हुन्छ,
अनि तर अलिकति स्ट्राटेजी युज गर्ने हो भने अनि भने जस्तो हल्का पायो भने त्यहाँको बेचेर राम्रो ठाउँमा किन्यो भने त्यो राम्रो हुन्छ नि त। त्यो
तर अलिकति पैसा चाहिँ धेरै दिनुपर्ने क्या, 2-3 लाख त रहेछ, त्यहाँदेखि केही हुँदैन।
अलिकति त धेरै नै दिइरहेछ, भने जति चाहिँ दिइरहेको छैन।
खै कति दियो मलाई थाहा छैन। तिमीहरूले कतिमा दियो? तिमीहरूको त्यही त्यहाँ उतापट्टि होइन त्यो?
हाम्रो एक ऊ पनि पुगेको थिएन भन्दै थियो। के के हुन्छ मलाई जग्गाको बारेमा राम्रो थाहा छैन, बिघा सिघा खै के के।
अन्त
जस्तै पुग्नलाई 4 भागमा ए 3 भाग मात्रै पुगेको छ भन्दै थियो, त्यसमा समथिङ 8 लाख जति मात्रै दियो भन्ने सुनिरहेको थिएँ। तर जग्गा त धेरै गएको छ।
तिमीहरूको मात्र अनि जग्गा त तिमीहरूको टन्नै छ नि त त्यहाँ।
अँ,
त्यो तिमीहरूको घर अलिक उतादेखि त्यो तिमीहरूको सोमीको बोर्ड थियो त पहिला, त्यहाँबाट होइन, त्यो बिस्कुट सुकाउने ढुङ्गा थिएन, त्यो ढुङ्गा पनि तिमीहरूको पर्छ होइन?
बिस्कुट सुकाउने ढुङ्गा
अँ पर्यो।
सर्के पिङ छैन त्यो एरिया, त्यहाँ जति पनि हाम्रो छ त्यो पऱ्यो होला।
अँ अँ
अनि उता
कतिको घरको मात्रलाई दिएको कि त्यति सबै गरेर त्यति पैसा दियो? सबै गरेर कति दियो?
3 घरकोमा हाम्रो घरको अलिक धेर परेको, त्यही 7-8 लाख।
प्रेमको कति 9 लाख कति लाख भन्दै
प्रेम दाईको त्यत्रो भन्यो, त्यसो भए त त्यता धेर पऱ्यो होला।
भन्दै थियो त।
त्यसमा थाहा छैन मलाई राम्रो, प्रेम दाईहरूको सुनेको छैन। अनि लोक दाईहरूको अलिक कम पऱ्यो भन्ने सुनेको थिएँ।
घर पनि बनाएको लोकेले कसो गर्नु,
गाउँलेले भन्दा भन्दा सम्झाउँदा सम्झाउँदा के गर्नु,
कसो अझै बुद्धि नआएको हौ।
खै कमाउँछ खाइदिइहाल्छ।
त्यो त कमाउँछ, बाँकीमा कुद्दो रहेछ, हिँड्दो रहेछ। आमाले भन्नु अन्त भन्दा घर चाहिँ अलिकति जस बनायो, त्यो पनि
त्यही हो। तपाईँले त अचार बिनै पो सक्नुभएछ त।
मैले अचार नखानु, पिरो होला।
ए हल्का।
काजी ससुराले टिन चाहिँ हालिदिएको भन्दै
अँ, कति मुखे दाना भेटाइदियो अरे नि त
21 60 लाख कि कतिमा बेच्यो भन्दै थियो अरे, 60 लाख
बाफले। भेट्नलाई त 5 लाख भन्ने सुनेको थिएँ त नि।
जसले भेटेर चाहिँ 5 लाख दिनुपर्ने थियो अरे, तर दिएन भन्दै।
अँ, पैसा दिँदा सकिहाल्छ, बरु म टेन्सन हालिदिन्छु भन्ने सुनेको थिएँ हौ।
60 लाखमा बेच्यो भन्दैछ, तर बढी बेच्यो होला भन्ने पनि भन्दैछ।
बमबहादुरले पैसा चाहिँ धेरै उ गरे है, कमाएछ।
अँ दानादेखि कस्तो पैसा कमायो।
दाना उसले अनि त्यो अब नर्मली जब सँगसँगै आफ्नो काम पनि भ्याउँछ, हरेक यताउता कुद्छ।
अन्त 60 लाख त यसको मात्र एउटाकै मात्र भयो, प्लस जग्गाको नि कति लाख रे। अन्त तल सबै अहिले काठमाडौँ घुमिरहेको छ, सबै भइरहेको छ। त्यसो भन्दै थियो, पैसा चाहिँ त्यहाँ छ, अरू कसैमा छैन, त्यो कलमा छ पैसा चाहिँ अहिले सबै।
अँ,
जग्गाको पनि त माथि सिरानदेखि पुजारसम्म भेटेको रहेछ नि त।
उनीहरूको त जग्गा पनि धेरै छ, खानु नि नर्मली कति महिना त पुगिहाल्छ होला त्यो गरेकोले।
अब एउटाकोमा त 60 लाख पाइहाल्यो, अनि अरू रुद्राक्षको चाहिँ कहाँ गयो?
अँ, बमबहादुरसँग पैसा धेरै छ।
अन्त बियरको बोतलै मात्र हुन्छ आजभोलि हाम्रो पौखन्टामा भन्दैछ।
मैले देखिरहेको थिएँ, कसले फोटो हालिरहेको थियो।
बियरको बोतल एक दिनमै यति हुन्छ भन्दैछ, तर सदुपयोग गर्न जान्दैन,
तर त्यही हो, खासै जान्दैन हाम्रो गाउँमा, जान्नेले लास्टै जान्दछ।
नजानेर जान्दै जान्दैन।
रिचार्ज गरेर आइज, त्यहाँ हामी अक्सिजन लिँदै गर्छौँ।
कहाँको अस्ति ए ल तल ल
तल हुन्छौँ क्या।
तपाईँहरू चाहिँ कहिले जानुहुने घर?
घर घर अब जहिले हुन्छ त्यही बेला।
हजुर, तपाईँहरू यहीँ बस्नुहुन्छ नि होला नि त। मसँग एउटा कार्ड छ, त्यो युज गर्दा हुन्छ तपाईँहरूले।
होइन होइन, तल आउनु तपाईँले।
नेपालमा काम लाग्दैन, तिमीहरूले राख्यौ भने तँले नलाग्दा पनि कसैलाई काम लाग्न सक्छ।
नेपालमा काम लाग्यो नि, ब्यालेन्स चाहिँ हाल्नुपर्छ, अगाडि बस्नलाई मिल्छ तपाईँहरू। ल आउँदै गर्नु न।
ए ल।
ल बस्नु ल हजुर, होइन मोमो दामी थियो। Welcome. तान्दै गरौँ, आउँछ आयो। ओके गाइस, फाइनली हाम्रो चाहिँ खानपान भइसक्यो, सबै खाजामा मस्त खाइयो होइन। सो यहाँदेखि निक्लिनेछौँ, अब हेरौँ, घुमघाम त बाँकी छ हाम्रो पाहुनाहरूसँग। हामी चाहिँ हल्का अक्सिजन लिनु पऱ्यो अनि घुमिदिनु पऱ्यो। सो गाइस, हाम्रो एभ्रिथिङ भइसक्यो, I mean के अरे खानपिन खाजा साजा होइन। सो यो फाइनल हो। अनि त्यही हो, साउनी के भन्दै इन्डिङमा केही के भन्नु छ भने?
अब दुःख पनि लाग्दैछ, खुसी पनि लाग्दैछ, सबै लाग्दैछ।
सबै लाग्दैछ मिक्स।
अब त घर जाँदैछ, अब सँगै हो घर, नजिकै हो त घर जाँदा मलाई नि घर जान मन लाग्यो, त्यही हो।
सो त्यही हो, म चाहिँ हल्का छिटो घर जाने भएँ, त्यही भएर यो यसलाई भेट्न आएको होइन।
म चाहिँ बिस्तारै आउँदैछु, पर्खेर बस केटी हो। पार्टी बाँकी छ हाम्रो, पहिला नि पार्टी गरेको अहिले
हो, केटीहरूलाई म्यासेज चाहिँ त्यही हो।
आउने। गाउँको केटीहरूलाई म्यासेज छ, साउने आउँदैछ, साउने कम ब्याक भएपछि फेरि हाम्रो पार्टी स्टार्ट हुन्छ।
Sauni is coming, will come back. केटी हो, गाउँको केटी हो।
यो नयाँ यो के अरे न्यु इयर आएकोसँगै म पनि आउँदैछु छिट्टै।
दसैँतिर चाहिँ रेडी भएर बस्दा हुन्छ साउनीको पार्टी खानलाई। मेरो चाहिँ फेरि पार्टी आस नगर्दा हुन्छ, म चाहिँ भुक्का भएर आएको छु गाउँ आएर।
होइन, यति छ पार्टी दिनु गाउँघरमा के जरुरी, माउन्टेन ड्यू त खान्छ नि, अरू खाँदैन।
त्यही किन्ने हौ के भन्छ हैसियत पनि छैन अहिले मसँग, त्यस्तो सिचुएसनमा जाँदैछु। सो फाइनल राउन्डमा केही भन्नु हुन्छ?
मेन चाहिँ
हजुर, म त उहाँ भन्नुहुन्छ।
तपाईँ के
म चाहिँ यहाँ चिम्री र कान्छीलाई चाहिँ खबर छोडिरहेको छु, रेडी भएर बस्छ। माउन्टेन ड्यू खान्छ, त्यो बियर किन्नु चाहिँ सक्दिनँ, त्यो किन्दैछु।
स्पेसल चिम्री चिम्री र कान्छी नाम त खतरा भन्नुहोस् त।
चिम्री र कान्छी
उता फाइनल राउन्डमा उता पनि एक दुई शब्द हानिदिए त राम्रो, अब बोल्नै हुन्न।
रेडी भएर बस्नु। उहाँ बोल्नुहुन्न अलिकति
हेलो, ए नाम
छोडेँ
छोडेङ जी, फाइनल राउन्डमा के यसो 22 एटलिस्ट 22 गरिदिनु।
बोल्नुहुन्न।
यति राम्रो मान्छे बाई गरेको चाहिँ भ्युज त
एउटा बहिनीको लागि खबर जाओस् नि त, हाम्रो निनामको लागि।
इनामको लागि ल।
होइन, उहाँलाई भनेको त पुरा चिन्छ नि त बहिनीले चाहिँ
ए हो, बोलिराखेको हो।
बोलिदिइरहेको छ नि। अब हाम्रो निनामलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, फेल भयो भने चाहिँ कुटाइ पाउँछ, अरू केही पाउँदैन।
अनि बाबाआमालाई
बाउआमालाई त अब सधैँ मायै माया छ, अब आउनु नपाए पनि
त्यो माया छ, केयरफुल, स्टे सेफ, त्यही होइन, सधैँ हेल्दी रहनु।
काम गरेर होइन बस्दै गर्नु, छोरी आउँदैछ छिट्टै।
ओके गाइस, आजको भ्लग यति नै हो, लामो पनि भइसक्यो, हामीलाई मजा पनि भयो तर होइन, हेर्दै गर्नु होला, अर्को भ्लगमा भेटौँला, बाई।